सर नमस्कार।
नमस्ते।
हजुर, आज नेपाल सुशासन अभियानको कार्यक्रम छ। हजुरको यो कार्यक्रमको मूलभूत विषयहरू चाहिँ के के हुन् भन्ने बताइदिनुहोस् न।
मेन के हो भने अहिले देशमा सरकार छैन।
हजुर
सरकारलाई आऊ, जनतालाई राहत देऊ, जनतालाई भएको अन्याय अत्याचारको अन्त्य गर, भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारीहरूको संरक्षण नगर, कानुनी राज्यको प्रत्याभूति दिऊ।
हजुर
यस्तो महामारीमा पनि तिमी अकर्मण्य नभन, तिमी अभिभावकत्व तिमीले निर्वाह गर भनेर हामीले आम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी र यो नालायक सरकारलाई पनि के त भन्दाखेरि सजग गराएको हो, त्यति मात्र हो।
हजुर, आजको कार्यक्रमको तपाईँहरूको भनौँ न विषयवस्तुहरू चाहिँ के के छन् आज?
प्योरली सुशासन सम्बन्धी रिलेटेड हो। अहिले देशमा कुशासन छ, सुशासन छैन। त्यसकारणले सुशासन होस् भन्ने हाम्रो चाहिँ एउटा हाम्रो नेपाल सुशासन अभियानको एउटा माग।
हजुर, नेपाल सुशासन अभियानको यस्तो कार्यक्रमहरू आगामी दिनमा चाहिँ गर्ने तपाईँहरूको योजना के कस्ता छन्?
हामी गर्छौँ, हामी सल्लाह गर्छौँ, हामी अरू अरू अब अहिले हामीले चाहिँ एउटा चाहिँ एकदम सिम्बोलिक हिसाबले हामीले शान्तिपूर्वक हिसाबले यहाँ आज सम्पन्न 20 मिनटको लागि गर्दैछौँ। पछि हामी साथीहरू सबै सल्लाह गरेर हामी योजना बनाउँछौँ र यहाँहरूलाई पनि दिन्छौँ हामी विवरण।
हस्, धन्यवाद।
हस्, thank you.
भन्नु,
यो हामी आज नेपाल सुशासन अभियानबाट को तर्फबाट देशमा अहिले भइरहेको अवस्था, देशको अवस्था, कोरोना महामारीको समयमा सरकारबाट भइरहेको लापरवाही, जनताप्रतिको उदासीनता, जिम्मेवारी जवाफदेहिताको कमी, सर्वोच्च अदालतको आदेश कार्यान्वयन नभएको अवस्था र जनताले राहत पाउनुको सट्टामा आहत बेहोर्नु परिरहेको अवस्था र जताततै देशमा भ्रष्टाचारका ठुल्ठुला प्रकरणहरू, त्यसमा पनि छानबिन नभएको अवस्था र कृषकहरूले विशेष गरेर उखु किसानहरूले झेल्नु परेको समस्या, यी विविध विषयमा हामी सचेत नागरिकको हैसियतले हाम्रो अभियानको तर्फबाट हामीले सरकारलाई सचेत गराउन, सरकारको ध्यान आकर्षण गराउन र जिम्मेवारी बोध होस् भन्ने हिसाबले हामी शान्तिपूर्ण तौरले भेला भएका छौँ र हामी 20 मिनट हाम्रो यहाँ चाहिँ यो डेमोन्स्ट्रेसन रहन्छ र हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ कि जनताका समस्याहरू समाधान हुन्, देशमा भ्रष्टाचार निर्मूल होस्, भ्रष्टहरूलाई कारवाही होस्, सुशासनको प्रत्याभूति होस्, कानुनको शासनको प्रत्याभूति होस् र चाहिँ समृद्धिको दिशामा देश अघि बढोस्। त्यसका लागि पार्टीगत झैझमेला, गुटगत झगडालाई चाहिँ नि पन्साएर निर्मूल गरेर राष्ट्रको लागि चाहिँ काम गर्नुहोस् भन्ने चाहिँ नि हामी आग्रह गर्न चाहन्छौँ र हाम्रो यो शान्तिपूर्ण अभियान हो र यसमा हामी सम्पूर्ण नेपाली
यो अभियान चाहिँ आज मात्रै हो कि आगामी दिनहरूमा पनि?
अहिले आगामी दिनमा यो फेरि समयअनुसार हाम्रो परिस्थिति अनुसार कार्यक्रमहरू अझ निरन्तर हुँदै जाँदै निरन्तरता पाउनेछ र अहिले चाहिँ हामी आजको यो कार्यक्रम चाहिँ हाम्रो 20 मिनटको कार्यक्रम हो र हामी पुनः सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ कि हामी सबै सचेत बनौँ र हामी यो देशको लागि, यहाँको गरिब जनताको लागि हामीले काम गर्नुपर्छ र सुशासनको प्रत्याभूतिको लागि काम गर्नुपर्छ र सरकारलाई हामीले चाहिँ नि दबाब दिने, सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने हाम्रो यही नै अभिप्राय हो।
हस्, धन्यवाद। हजुर नमस्कार, स्वागत छ।
हजुर नमस्कार।
हजुर, हजुरले जनस्वास्थ्य सेवा ऐन 2075 कता छ, नागरिकलाई कोरोनाको महामारीले सताछ भन्नुभएको छ।
हजुर,
हजुर, यो विषयमा चाहिँ तपाईँहरूको सरकारलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्।
सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने शासन गरेर मात्रै हुँदैन, सुशासन गर।
हजुर
शासन गरेर मात्रै देशमा विकास हुँदैन, जनता खुसी हुँदैन। जब जनता खुसी हुन्छ तब देशको विकास हुन्छ, होइन?
हजुर
जनता स्वस्थ रहे देशको विकास हुन्छ। जनता स्वस्थ छैन, शासन मात्रै गरिरहेछ हाम्रो देशको नेताहरूले, होइन?
हजुर,
शासन मात्रै नगर, सुशासन गर भन्नेलाई जानकारी गराउँछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।